हेलो एभ्रिवान, ल फेरि पनि हामीहरू सेट 9 ल्याएर आइसकेको छौँ। इक्जाम एकदमै नजिकै छ। अब हामीहरूले फटाफट राम्रोसँग एकदमै सिरियस भएर पढ्ने है। अहिले पढिएन भने जिन्दगीले पढायो भने त फेरि थला परिन्छ। त्यही भएर अहिले किताब चाहिँ पढिहाल्ने, जिन्दगीले पढाउनुभन्दा पहिला है, नत्र हाम्रो सम्बन्ध छुट्छन्, साथी छुट्छन्, सपना टुट्छन्, बाँकी हुन्छन् त सिर्फ याद र तिम्रो त्यो सिकाइ मात्रै। त्यही भएर अहिले पढिहाल्ने। ल अगाडि जाउँ। ओके, अब हेरौँ त, एमा हेरौँ त। The novelist describe the scenery dash vivid, vividly, vividness, more vivid भनेको छ। यसलाई त तिमीहरू फिलिली गर्छौ, किनभने अब लास्ट लास्टमा आइसकेको छ हामीहरू, एउटा मात्रै सिट बाँकी छ अब। त्यसको मतलब तिमीहरूले यसको एन्सर ट्याक्र्याक्क यो लगाइहाल्छ, मलाई थाहा छ, ढुक्क छु म। अगाडि जाउँ। B, the prime minister and minister of the defence dash have given, has given, had given this directive. ल, the prime minister and मिनिस्टरहरूले, कहाँको मिनिस्टर? डिफेन्सको मिनिस्टरले के गर्यो त भन्दाखेरि यो डाइरेक्टिभ दिएको हो रे। डाइरेक्टिभ भनेको निर्देशन, त्यो हुन्छ नि ऐन कानुनहरू, त्यस्तो निर्देशिका है। ल त्यसो भए यहाँ हेरौँ, यस्तो आयो भने जहिले पनि ध्यान दिने, यसमा र यसमा के फरक छ हेर त, मजासँग हेर, एकदम सिम्पल हो है यो। यसमा र यसमा के फरक छ मलाई भन ल। ल यसमा के फरक छ होला? ल यसमा र यसमा के फरक छ? अफ the defence, मैले त जस्ताको तस्तै लेखेको छु, के फरक छ होला यसमा? एउटा चिज फरक छ, यसमा माथि एउटा ठाउँमा मात्रै द लागेको छ भने तल चाहिँ एउटा द यहाँ लागेको छ, अर्को द यहाँ लागेको छ, तर यहाँ द छैन। ल दुईटाको फरक हेर, यदि एउटा मात्रै द छ, एउटा मात्रै द छ र दुईवटा चिज छ, प्राइम मिनिस्टर एन्ड मिनिस्टर छ भने यो के हो? एउटै मान्छे हो, यो एउटै मान्छे हो, एउटै मान्छेको दुईवटा रोल छ, प्राइम मिनिस्टर पनि हो, मिनिस्टर पनि हो, एउटै मान्छे हो यो भनेको। तर दुईवटा द छ भने प्राइम मिनिस्टर एउटा मान्छे हो र the minister अर्को मान्छे हो, दुईवटा मान्छे हो। माथि एउटै मान्छे दुईवटा रोल, एउटै मान्छे दुईवटा रोल, तर दुईवटामा the आएको छ भने दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुन्। अब यहाँ के हो? एउटै मान्छे हो, एउटै मान्छे हो, एउटै मान्छे भएपछि ह्याज गिभन हुन्छ कि have given हुन्छ कि ह्याड गिभन हुन्छ? अब यहाँ ह्याड गिभन चाहिँ हुँदैन, पास चाहिँ हुँदैन। अब के हुन्छ यसमा? यो तलको भएको भए तलमा चाहिँ हामीहरूले यहाँ के लगाउँथ्यौँ त? Have given. किन? यो एउटा मान्छे दुईटा मान्छे, दुईटा मान्छे भएपछि ह्याभ लाग्छ। तर माथिको केसमा के हुन्छ? माथिको केसमा त हाम्रो के हुन्छ? ह्याज मात्रै हुन्छ। किन? माथिको सिङ्गुलर हो, एउटा मान्छे मात्रै हो, तर रोल चाहिँ दुईवटा हो। भनिसकेपछि अब हाम्रो has given, the prime minister and minister of defence has given this directive. अब सीमा जाऊँ। Mary is ashamed of dash her conduct. जहिले पनि ashamed आयो भने फिक्स छ, यसको प्रिपोजिसन फिक्स छ, जहिले पनि अफ नै आउँछ। ल ashamed भनेको लज्जित, उनी लज्जित छन् है, म्यारी लज्जित छन् आफ्नो व्यवहारप्रति है। त्यसो भए जहिले पनि ashamedमा अफ लाग्छ, प्रिपोजिसन, फिक्स प्रिपोजिसन। ल अब डीमा जाऊँ। Shakespeare dash must, may, might, can't have written more plays than we know of. Many were lost in the Great Fire. अब पछाडिको हेरौँ त, many were lost in Great Fire. धेरै किताबहरू के भइसकेको छन् त भन्दाखेरि ग्रेट फायरमा लस्ट, हराइसकेको छन्, जलिसकेको छन्। त्यसो भए के हो? सेक्सपियरले have written more plays than we know of, हामीले थाहा पाएको भन्दा धेरै किताब लेख्नु भएको छ कि लेख्नु भएको होला कि के होला? लेख्नु भएको छैन त हुँदैन, कान्ट हुँदैन, किनभने धेरै लस भइसकेको छन् भनेको है। धेरै लस भइसकेको छन् भने हामीले थाहा पाएको भन्दा पनि पक्कै धेरै लेख्नु भएको होला। त्यसो भएमा मस्ट हुन्छ। अगाडि जाऊँ, ई जाऊँ, म फास्ट फास्ट गर्छु किनभने 8वटामा मैले मजासँग बुझाएर पढाएको छु। 9 र 10 तिमीहरूको नलेज चेक गर्नुको लागि हो। तिमीहरूले पनि के एन्सर चुज गर्दो रहेछ एकचोटि चेक गर्नु, कतिवटा मिल्दो रहेछ हेर्नु। ल इमा हेरौँ। As soon as I saw her, I dash fall, fell, had fallen in love with her. तिमीहरूको इन्ट्रेस्टिङ टपिक, मजाको एकदम इन्ट्रेस्टिङ टपिक, लाडली ओ लाडले भन्ने टपिक आएको यहाँ हेरौँ। As soon as I saw her, मैले उनलाई देख्ने बित्तिकै म मायामा परेँ रे है। अब यसमा के हुन्छ? फल भनेको भर्बको फर्स्ट फर्म हो, फेल भनेको के हो? भर्बको सेकेन्ड फर्म हो, ह्याड फलन भनेको त अब ह्याड प्लस भर्ब 3 हो। ल मैले दुईवटा कुरा सिकाएको छु है। यदि दुईवटा एक्सन छन्, यति हेरौँ, यदि दुईवटा एक्सन छन्, एक्सन ए र एक्सन बी छ, यो एक्सन अगाडि भएको छ भने ह्याड प्लस भर्ब 3 हुन्छ र यो एक्सन पछाडि भएको छ भने, okay let me correct this, यो एक्सन पछाडि भएको छ भने हामीहरूले के गर्छौँ त? यो एक्सन पछाडि भएको छ भने हामीहरूले भर्बको सेकेन्ड फर्म मात्र लगाउँछौँ। यसलाई मैले फादर हो, यसलाई मैले सन हो भनेर सिकाएको छु। दुईवटा एक्सन अगाडि र पछाडि भयो भने। तर यहाँ हेरौँ त, उनलाई देख्ने बित्तिकै म मायामा परिहालेँ भनेको के हो? सँगै एकैचोटि क्विक एक्सन साइमल्टेनियसली सँगसँगै सँगसँगै भइरहेको छ भने जहिले पनि दुइटै कुरा पास्ट पास्ट हुन्छ। यहाँ पनि भर्बको सेकेन्ड फर्म, यहाँ पनि भर्बको सेकेन्ड फर्म हुन्छ। जहिल्यै पनि यदि कुनै पनि एक्सन सँगसँगै भइरहेको छ भने पास्ट पास्ट हुन्छ। तर दुईवटा एक्सन एउटा अगाडि एउटा पछाडि भएको छ भने अगाडिकोमा ह्याड प्लस भित्री, पछाडिकोमा भर्ब टू हुन्छ। अब यहाँ सँगसँगै देख्ने बित्तिकै फिदा भइसकेको छ तिमीहरू, त्यसो भए के हुन्छ? यहाँ भर्ब टू हुन्छ। भर्ब टू भनेको के हो? Fell. As soon as I saw her, I fell in love with her. एफमा जाउँ। I can understand everything you say about wanting to share a flat with Martina. I am totally against it भनेको छ। अब despite, even though, however, because छ। दुईवटा आइडिया छन्, जहिले पनि दुईवटा आइडिया हुन्छन्। एउटा आइडिया यो भयो, सिम्पल मैले सिकाएको छु है। एउटा आइडिया यो भयो, अर्को आइडिया के हो? पछाडिको हो। दुईवटा आइडिया छन्। दुईवटा आइडिया भइसकेपछि अब यदि सिमिलर आइडिया छन् भने because, however, whereas, sorry, because, moreover, likewise, additionally, furthermore भनेर सिमिलर खालको लगाउँछौ। होइन, दुईटा आइडिया फरक छन्, अपोजिट छन् भनेपछि हाउएभर, वेयरएज, त्यसपछि वाइल, इभन दो, अल्दो भन्ने कुराहरू लगाउँछौ, डिस्पाइट, इन स्पाइट अफ लगाउँछौ। अब हेरौँ त यहाँ दुईटा आइडिया के हुने हो? I can understand everything you say about wanting to share a flat with Martina. म सबै कुरा बुझ्छु, तिमी मार्टिनासँग फ्ल्याट सेयर गर्न चाहन्छौ रे। अब पछाडि के? I am against it. यो पोजिटिभ भयो भने यो के हो? नेगेटिभ। म यसको विरुद्धमा छु, विरुद्धमा छु भनेपछि नेगेटिभ भयो। त्यसो भए because लाग्छ, because लाग्दैन, कि त डिस्पाइट लाग्छ, कि त इभन दो लाग्छ, कि त हाउएभर लाग्छ। डिस्पाइट कतिखेर लाग्छ? यदि सेन्टेन्स इन्कम्प्लिट छ, पछाडिको सेन्टेन्समा सब्जेक्ट भर्ब अब्जेक्ट छैन भने डिस्पाइट लाग्छ भनेको छु। यसमा त I am totally against it भनेको छ, त्यसो भए डिस्पाइट लाग्छ? लाग्दैन, इन स्पाइट पनि लाग्दैन। अब हाउएभर लाग्छ कि इभन दो लाग्छ भन्ने हो। मैले सिकाएको छु हाउएभर लगाउनुको लागि यो पङ्क्चुएसन हेर त, यदि यस्तो खालको पङ्क्चुएसन र यस्तो खालको पङ्क्चुएसन आएको छ भने जहिले पनि हाउएभर हुन्छ, जहिले पनि हाउएभर हुन्छ। सजिलो तरिका होइन, यसरी बुझिँदैन भनेपछि के हो त भन्दाखेरि दुइटै इन्डिपेन्डेन्ट क्लज छन् भने यो पनि इन्डिपेन्डेन्ट क्लज, यो पनि इन्डिपेन्डेन्ट क्लज। इन्डिपेन्डेन्ट भनेको के हो? कसैले कसैको पनि जरुरत नपर्ने, आफै आफैमा एकदमै इन्डिपेन्डेन्ट भएकोलाई चाहिँ इन्डिपेन्डेन्ट भन्छ। भनेको मतलब यो पछाडिको सेन्टेन्स नभए पनि यसले एक्लैले पनि काम गर्छ। भनेको मतलब म अन्डरस्ट्यान्ड गर्छु सबै कुरा, तिमी फ्ल्याट सेयर गर्न चाहन्छौ, पुग्यो, मिनिङ आयो पुरै। अब यो अगाडिको नभएर पछाडिको मात्रै पनि मिनिङ आउँछ। I am totally against it, म सबै अगेन्स्टमा छु यसको है, पुरै मिनिङ आएको छ। इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भयो भने हाउएभर आउँछ। त्यस्तो बुझ्दैनौ भने यहाँ यस्तो खालको पङ्क्चुएसन आयो भने हाउएभर लगाएर आउनु सक्यो जी। Laxmi Prasad Devkota was a poet, work are considered the greatest in Nepali literature भनेको छ। ल हेरौँ त, Laxmi Prasad Devkota was a poet, एउटा पोइट हुनुहुन्छ अरे। अब यहाँ चाहिँ हेरौँ, दुईवटा टार्गेट गर्नु पर्यो, एउटा यहाँ पोइट छ, एउटा यहाँ वर्क छ। अब हामीले टार्गेट के गर्ने हो? मान्छेलाई गर्ने हो कि पछाडिको वर्क्सलाई गर्ने हो? यहाँ हेरौँ त, लक्ष्मी प्रसाद देवकोटा एउटा पोइट हो, उहाँको वर्कलाई भन्ने हो नि त हामीहरूले। उहाँको भनेपछि हामीहरू त यो त हुँदैन, विच पनि हुँदैन, कि त हुज हुने हो कि त हु हुने हो। अब हु लाग्छ कि हुज लाग्छ? सिम्पल, हु लगाउनुको लागि यहाँ चाहिँ भब हुनुपर्छ। यो भब हो, यो भब होइन सर, वर्क्स भनेको त भब हो, अह यो पो भब हो त। यहाँ वर्क्स भनेको कामहरू भनेको हो, कामहरू भनेको हो है, कामहरू भनेको हो यहाँ। त्यसो भए हु हुनुको लागि त यहाँ के हुनुपर्छ त? हाम्रो भब हुनुपर्छ। अब यहाँ के हुने भयो? हुज हुने भयो, जसको कामहरू है। Laxmi Prasad Devkota was a poet, जसको कामहरू कन्सिडर गरिन्छ ग्रेटेस्ट। हु वर्क हुँदैन है, त्यसको मतलब त जसले काम गर्नुहुन्छ भन्ने मिनिङ होला नि, फेरि यहाँ हुँदैन त्यस्तो। त्यसो भए यसको एन्सर के हुने भयो? यसको एन्सर हुज हुन्छ है। यसमा हेरौँ त, two ladies had dash handbag stolen at the seminar. It's they, his, their. Correct, choose the correct word भनेको छ। ल त्यसमा टु लेडिज भनेको छ यहाँ, टु लेडिज भनेपछि दुईवटा लेडिज भए, ह्याड ह्यान्डब्याग्स। अब इट लाग्ने कुरा भएन, किन? दुईवटा लेडिज हुन्, दुईवटा लेडी भइसकेपछि हिज लाग्ने पनि कुरा भएन, कि त दे लाग्छ कि त दियर लाग्छ। यसमा दे लाग्छ कि दियर लाग्छ हेरौँ त, two ladies had they handbag हुँदैन, दियर ह्यान्डब्याग, उनीहरूको ह्यान्डब्याग हुन्छ। दे भनेको त हाम्रो सब्जेक्टको रूपमा आइदिन्छ नि त फेरि। ल त्यसो भए हाम्रो दियर ह्यान्डब्याग, उनीहरूको ह्यान्डब्याग है। आईमा हेरौँ, दियर ह्यान्डब्याग। ल The committee awarded the young writer the prestigious Madan Puraskar भनेको छ। यहाँ हेरौँ, छुट्याउँ भनेको थिएँ मैले, छुट्याउने तरिका तिमीहरूलाई थाहा छ। The committee भनेको के हो? सब्जेक्ट हो। अनि अवार्डेड भनेको के हो? यो भर्ब हो सर। यो के हो? The young writer भनेको के हो? यो भनेको अब्जेक्ट हो। अब्जेक्टको पनि वान अब्जेक्ट, फर्स्ट अब्जेक्ट। यो के हो फेरि? यो पनि अब्जेक्ट हो। यो के हो? Second object, object second. अब यहाँ दुईवटा तरिकाले गर्न सकिन्छ। अब्जेक्ट फर्स्टलाई ल्याएर अगाडि पनि राख्न सकिन्छ, अब्जेक्ट टूलाई अगाडि ल्याएर पनि सक्न सकिन्छ। अब मैले अब्जेक्ट वानलाई फर्स्टमा ल्याएर राख्छु पहिला, फर्स्टमा। फर्स्ट तरिका त योबाट गर्छु मैले है। ल, the young writer मैले यसलाई अगाडि ल्याएँ, त्यसो भए भर्ब छ। भर्ब के छ? हाम्रो भर्बको सेकेन्ड फर्म छ। भर्बको सेकेन्ड फर्म भएपछि के हुन्छ? एक स्टेप अगाडि जाने। एक स्टेप अगाडि गएपछि के हुन्छ? वाज वेयर प्लस भर्बको थर्ड फर्म हुन्छ। त्यसो भए the young writer के हो? सिङ्गुलर हो कि प्लुरल हो? सिङ्गुलर हो, वाज लाग्ने भयो। The young writer was. अब हामीले के गर्छौँ? अवार्डको अवार्डेडको अवार्डेड छ यो। ल, अवार्डेडको अवार्डेड नै छ। The young writer was awarded. अब अब्जेक्ट टूलाई ल्याएर राख्ने, the prestigious Madan Puraskar. अब कसले गरेको? यी यसलाई लगेर पछाडि राखिदिने, बाई के हो त्यो? The committee. ल, बाई the committee. ल, एउटा तरिका यो भयो। अर्को तरिका के हो त भन्दाखेरि मैले यसलाई ल्याएर आउँछु अगाडि। ल, सिम्पल, यसलाई अगाडि ल्याउँछु मैले। के भन्छु त भन्दाखेरि the prestigious Madan Puraskar है, मदन पुरस्कार। ओके, the prestigious Madan पुरस्कार, यो पनि के हो? यो पनि सिङ्गुलर हो। त्यसो भए के हुन्छ? वाज नै हुन्छ। वाज अवार्डेडको अवार्डेड है, अवार्डेड। अब यहाँ डाइरेक्ट यसलाई चाहिँ the prestigious Madan पुरस्कार भनेको थियौँ भने यसलाई the younger writer हुँदैन, टु लगाउनु पर्छ। टु पहिला थप्ने, to the younger writer by the committee. ल, तिमीहरूले थाहा पाइसक्यो के गर्ने हो। मैले एउटा चाहिँ अब्जेक्ट फर्स्टलाई ल्याएर राखेँ, सेकेन्डवालालाई अब्जेक्ट सेकेन्डमा ल्याएर राखेँ, त्यसपछि भर्ब चेन्ज गरेँ, त्यसपछि बाँकी रहेको यसमा चाहिँ अब्जेक्ट टू, यसमा चाहिँ अब्जेक्ट वान राखेँ, सब्जेक्टलाई पछाडि ल्याएर राख्दै सक्यो है। ल, अब तल जाउँ, लास्टमा जेमा हेरौँ त। ओके, तल जाउँ। ल, okay, the student asked had the author already finished the trilogy before he died भनेको छ। अब हामीले यो के फर्मेटमा छ? क्वेसन फर्मेटमा छ। क्वेसन फर्मेटमा आयो भने के लगाउने हो त? मैले बार बार भनेर तिमीहरूको दिमाग पालिसकेको छु। इफ लगाउने, अगाडि आस्क्ड भन्ने। ल, अलरेडी आस्क्ड छँदैछ भनेपछि आस्क्ड राख्नु पर्यो? परेन, अलरेडी आस्क्ड छ। त्यसो भए हामीले के गर्छौँ? जस्ताको तस्तै लेख्छौँ। The student आस्क्डको आस्क्ड नै भयो, किन चेन्ज हुँदैन, अलरेडी आस्क्ड छ। त्यसो भए यसलाई हटाउनुको लागि हामीले के गर्छौँ भनेको छौँ? इफ लगाउँछौँ। त्यसो भए the student asked if, अब हेरौँ, had the author already finish the trilogy भनेको छ। ह्याड प्लस भर्ब थ्री हो यो, हो यो त के छ? ह्याड प्लस भर्ब थ्री दिएको छ। यदि ह्याड प्लस भर्ब थ्री छ भने के हुन्छ? जहिले पनि नो चेन्ज है, चेन्ज हुँदैन नि ह्याड प्लस भर्ब थ्री। यसको पनि पास्ट बनाउन सकिँदैन, यही नै अल्टिमेट पास्ट हो है। भर्ब टूको हामीहरूले केमा लग्ने हो त भन्दाखेरि हामीहरूले यदि पास्ट टेन्स छ भने पास्ट पर्फेक्टमा लग्ने हो। अलरेडी पास्ट पर्फेक्टमा छ भने यसलाई पनि पर लग्न सकिँदैन, नो चेन्ज। अब जस्ताको त्यस्तै राख्छौँ। त्यसो भए the author भनेको के हो? The author नै हो, न त यो फर्स्ट पर्सन हो न त सेकेन्ड पर्सन हो। त्यसो भए if the author, त्यसो भए हाम्रो नो चेन्ज, ह्याडको ह्याड, ह्याडको ह्याड, फिनिस्डको फिनिस्ड, फिनिस्ड होइन, ह्याडको ह्याड, फिनिस्डको फिनिस्ड। अब के बच्यो? Sorry, if the author had already, यहाँ छ नि त एउटा अलरेडी त यहाँ बचेको रहेछ। अनि ल, if the author had already finished, if the author had already finished, अब के बच्यो? यो the trilogy. अब बाँकी रहेको जस्ताको तस्तै लेख्ने त, the TRIO, sorry TRILOGY trilogy, बिफोरको before, अनि he change हुन्छ? He change हुँदैन, he, she, it, they, third person change हुँदैन, जस्ताको तस्तै हुन्छ। त्यसो भए बिफोर he डाइडको डाइड।
ल, फुल स्टप। यहाँ हेरौँ त, the student asked if the author had already finished the trilogy before he died. Okay, thank you so much. See you in the next video. Take care. Bye bye.